के खाने र के नखाने भन्ने यो कन्फ्युजन, यस्तो कन्फ्युजन छ कि अहिले। र अनि यो सोसियल मिडिया अथवा यो अहिले त यति धेरै एक्सपर्टहरू हुनुहुन्छ कि कसैले मुला खा भन्छ, कसैले मुला नखा भन्छ, कहिले मुला राति खा भन्छ, कहिले मुला चाहिँ बेलुका के अरे बिहान खा भन्छ, कसैले मुलालाई सुकाएर खा भन्छ, कसैले मुलालाई अचार।
त्यसैले हे मुला भनेको।
भनेपछि मैले चाहिँ के भन्छु भनेदेखि के खाने र के नखाने भन्ने कुरा आफ्नो शरीरको लागि आफैले थाहा पाउनु पऱ्यो पहिला। कसरी थाहा पाउने भन्दाखेरि अलिकति मेहनत गर्नुपर्छ। मेहनत भनेको आज खाने, भोलि कस्तो हुन्छ त्यसलाई हेर्ने, त्यसको रिजल्ट हेर्ने। जस्तो तपाईँलाई ग्यासिस जस्तो भयो अथवा तपाईँलाई फ्लू भए जस्तो भयो भने त्यसलाई चाहिँ ब्ल्याक बिस्तारै त्यसलाई त्यो लिस्टिङ गर्दै जाने र एउटा टाइममा गएर तपाईँको पर्फेक्ट तपाईँले खाना चाहिँ पत्ता लगाउनुहुन्छ क्या। त्यो कसैको सुन्ने होइन सर, किनभने यहाँ जनरलाइज गरेर भन्नु मिल्दैन क्या। कुनै कुरा तपाईँलाई शरीर डिफ्रेन्ट हुन्छ, हो,
सबैको बडी डिफ्रेन्ट हुन्छ, मेरो डिफ्रेन्ट छ, बुवाको डिफ्रेन्ट छ, हजुरको डिफ्रेन्ट छ, सबैको डिफ्रेन्ट छ नि।
फिङ्गर प्रिन्टै त्यही भएर कसैको पनि मिल्दैन, we all are unique होइन। भनेपछि अब आयुर्वेदको हिसाबले पनि अघि हामी कुरा गरेको थियौँ वात कफ पित्त भन्छ होइन। अनि हाम्रो यो न्युरोथेरापीमा चाहिँ हामी अल्कलाइन र एसिडको इम्ब्यालेन्स भन्छौँ कि सबै डिजिजको कारण भनेको एसिड र अल्कलाइनको इम्ब्यालेन्स, कि एसिड बढाएछ कि अल्कलाइन बढाएछ।